गोजमुमो पार्टी अध्यक्ष विनय तामाङले आज एक पत्रकार सम्मेलन मार्फत गोर्खाल्यान्ड बिलको माग संसदमा राखिनुपर्ने साथै आगामी 13 डिसेम्बर भित्र उक्त बिल पास भएको हुनुपर्ने दार्जिलिङ सांसद राजु विष्टलाई अपिल गरेका छन्।
स्तरमा अहिले पनि विभिन्न राज्यहरूमा अलग राज्यको माग उठिरहेको छ अनि जसमा 17वटा राज्यहरूको माग अहिले फिलहाल भारत सरकार समक्ष छ। त्यसमा हाम्रो गोर्खाल्यान्ड पनि हो, बोडोल्यान्ड छ, हरित प्रदेश छ, विदर्भ छ, यी मागहरू उठिरहेको छ। तर आज खुसीको कुरो के छ भन्दाखेरि भारतीय जनता पार्टीकै सांसद अशोक महादेव राव नेते ने उहाँले महाराष्ट्रमा जुन विदर्भ, महाराष्ट्र र मध्य प्रदेशको बोर्डरमा पर्छ यो विदर्भको मागलाई एउटा प्राइभेट बिलको हैसियतले लोकसभाको अहिले शीतकालीन सत्रमा उहाँले पेश गर्नुहुँदैछ। र विदर्भ माग लिएर विदर्भ सङ्घर्ष समिति अनि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि त्यहाँको जनताको आकाङ्क्षालाई, इच्छालाई त्यहाँको जनप्रतिनिधि भएको नाताले उहाँले जे भए पनि आज गभर्मेन्ट बिल नल्याए तापनि उहाँले एउटा प्राइभेट बिल पेश गर्नुहुँदैछ। यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि अस्ति मात्र 15 तारिक, 18 तारिक गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट हामीले भारतको सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, साथसाथै पार्लियामेन्ट्री एफेयर्स का मन्त्री श्री राजु विष्टजी, यहाँका एमएलए महोदय महोदयहरूलाई, श्री मन घिसिङज्यूलाई, गोर्खा लिगका अध्यक्षलाई, साथसाथै गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीका कार्यकारी अध्यक्ष लोप्साङ लामा अनि सबैलाई हामीले पत्रचार गरेका थियौँ र त्यो कपी दिएका थियौँ एउटा उहाँलाई। अनि पत्रचार हामीले प्रधानमन्त्री, गृहमन्त्रीलाई दिएका थियौँ। त्यसमा हाम्रो तिनवटा माग थियो कि योपालिको शीतकालीन सत्रमा भारतीय जनता पार्टीले स्थायी राजनैतिक समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसनको हैसियतमा गोर्खाल्यान्डको बिल ल्याउनुपर्छ भन्ने हाम्रो माग थियो। साथसाथै दुई नम्बरमा हाम्रो यो माग थियो कि 11वटा जातिलाई जनजातिको दर्जा दिने पनि बिल पनि ल्याउनुपर्छ, सरकारी बिल। अनि 3 नम्बरमा थियो एनआरसी लागू हुनुभन्दा अगाडि नै सर्वभारतीय स्तरमा गोर्खाहरूलाई ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिएर प्रोटेक्टेड लिस्टमा ल्याउनुपर्छ, यो चाहिँ बिल पास गर्नुपर्छ यो शीतकालीन सत्रमा भनेको। तर अफसोसको कुरो अहिलेसम्म जुन बिजनेस अफ the house भन्छ त्यो लिस्ट चेक गर्दाखेरि यी तिनैवटा कुरो 13 तारिक डिसेम्बरसम्म हुने शीतकालीन सत्रमा आएको छैन। राजु विष्टज्यूले प्रश्न त गर्नुभयो अस्ति, प्रश्न त यो त पहिलादेखि नै गर्दै आएको हो। हामीलाई प्रश्नले जनताको आकाङ्क्षा, इच्छा, एसपिरेसन फुलफिल गर्दैन, बिल ल्याएर प्रस्तुत गर्नुपर्छ। जसरी आज यो महाराष्ट्रको एमपी अशोकजीले प्राइभेट बीजेपी पार्टीको हुँदाहुँदै पनि प्राइभेट बिल उहाँले प्लेस गर्नुहुँदैछ। आज म राजु विष्टज्यूलाई यो निवेदन गर्न चाहन्छु, तपाईँ पनि यहाँ गोर्खाल्यान्डको मागले बहुमतले जितेर जानुभएको छ, जनप्रतिनिधि भएको छ। आज तपाईँको बीजेपी सरकारले, बीजेपी पार्टीले गभर्मेन्ट बिल ल्याउनु सक्दैन भने पनि प्राइभेट बिल तपाईँले प्रस्तुत गरेको हुनुपर्छ यो 13 तारिक डिसेम्बरभित्रमा, यो हाम्रो माग छ। अनि हिजो एउटा राजु विष्टज्यूले बेलुकी अडियो भिडियो पठाउनु भएको थियो, तर केही छिन पश्चात त्यो अडियो भिडियो रोकियो पनि। अनि त्यसमा उहाँले सत्य कुरो चाहिँ बताइदिनु भएको छ कि मभन्दा अघिका दुई सांसदहरूले चाहिँ गोर्खाल्यान्ड र गोर्खा जातिको लागि चाहिँ केही काम गरेन रहेछन् भनेर भन्नुभएको छ। भनेपछि यसले के प्रुफ हुन्छ भने हामीले भनेको कुरो नै उहाँले प्रुफ गरिदिनु भयो। 10 वर्षसम्म हामीलाई लट्टायो भन्दैछौँ, हामीलाई केही पनि गरेन भन्दैछौँ।
त्यो कुरोलाई मानिलिएको थिएन, तर हिजो आफै स्वयंले त्यो गर्यो। तर पछिबाट उहाँको हाइकमान्डले रोक्यो होला यो सोसियल मिडियामा आउनुदेखि। तर अफसोसको कुरो त्यो अडियो भिडियो कहीँ न कतै गएर हाम्रोमा आइसकेको छ र आज बेलुकासम्म हामी सोसियल मिडियामा हालिदिन्छौँ। यो उहाँले हालोस् नहालोस् हामी हालिदिन्छौँ र त्यसले गर्दा रोकिएको थियो यो बेलुकी। र यो खालके उहाँले आफूले भन्नुभयो कि भारतीय जनता पार्टीले 10 वर्षसम्म केही गरेन यहाँको संसदले। र उहाँलाई म भन्छु, ठिक छ, जसवन्त सिंहज्यूले केही गर्नु सकेन अरे, एसएस आलुवालियाले केही गर्नु सकेन अरे, अब तपाईँ यहाँको सांसद भएको नाताले यहाँको जनताले तपाईँलाई चुनेर पठाएपछि यहाँको स्थानीय समस्याहरूलाई साथसाथै गोर्खा जातिको दीर्घकालीन माग गोर्खाल्यान्डको आवाजलाई त्यहाँ बुलन्द गरेको हुनुपर्छ। आवाजलाई त्यहाँ बोलेर मात्र हुँदैन, तर बिल प्रस्तुत गरेको हुनुपर्छ। तपाईँले यो कुरो भारतीय जनता पार्टीको केन्द्रीय स्तरको नेतृत्वहरूलाई बुझाएर सरकारी बिल ल्याएको हुनुपर्छ, यो हाम्रो माग छ। र अर्को कुरो, उहाँले फेरि एउटा कागज पठाउनु भएको छ त्यहाँ सम्बन्धित विभागको मन्त्रीहरूलाई भेटेर कि बाटोघाटोको 12वटा बाटोघाटो PMGSY मा हाल्नुपर्छ भनेर माग गर्नुभएको रहेछ राजु विष्टज्यूले। अनि त्यहाँ कुरा गर्नुभएको छ। PMGSY भनेको प्राइम मिनिस्टर ग्रामीण सडक योजना, अनि यो सर्वभारतीय स्तरमा एसियन डेभलपमेन्ट ब्याङ्कको हैसियतमा काम गरिन्छ। यो भारत सरकारको पैसा भए तापनि यो एसियन डेभलपमेन्ट ब्याङ्कले लोन दिएको पैसा हो, तर प्रत्येक उयसमा आउँछ, जो अहिले जिटिएले पनि गरिरहेको छ। तर जति बेला मैले 12वटा जग्गाको जिटिए क्षेत्रको बाटो हेरेँ, उहाँलाई यो याद हुनुपर्छ, 12वटामा त्यहाँ मैले 3वटा त काम भइसकेको देखेको छु, अहिले काम हुँदै गरेको छ। त्यसमा 4टा टेन्डर हुनु आँटेको छ अब जिटिएबाट रहेको। हिल एफएस डिपार्टमेन्टमा WBSRDA मा त्यो बुझाइसकेको लिस्ट छ, त्यो चाहिँ हामीले बुझाइसकेको लिस्ट चाहिँ उहाँले चाहिँ फेरि त्यहाँ प्राइम मिनिस्टर भन्दैमा प्राइम मिनिस्टरको फन्डबाट आएको होइन, यो चाहिँ उहाँ मान्छेलाई मूर्ख बनाउँदैछ। अहिलेसम्म भइरहेको छ यो कामहरू। त्यसको एउटा ज्वलन्त उदाहरण हामी बेलगाछीको एउटा काम छ, त्यो पनि प्राइम मिनिस्टर योजनाबाट हो, तर त्यो भइरहेको छ अहिले। र त्यसले गर्दा मान्छेको आँखामा त्यसरी चाहिँ धुलो नहालिदिनुहोस्। अनि अर्को कुरो, उहाँले अति चलाकको साथमा 3 स्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनेर र त्यसमा एमेन्डमेन्ट ल्याउनुपर्छ भन्नुको मतलब उसले इन्डाइरेक्टली जिटिए र डिजिएसीलाई खारेज गर भनेको। यो हाम्रो माग छ टु टायर सिस्टम, ग्राम पञ्चायत र पञ्चायत समिति। जिल्ला परिषद पनि उसले माग गर्दैछ। आज जिल्ला परिषद माग हुने बित्तिकै सिलगढीको महकुमा परिषद पनि भङ्ग हुन्छ अनि जिटिए पनि भङ्ग हुन्छ। हामीलाई केही आपत्ति छैन त्यो जिटिए भङ्ग थ्री स्तर, तर जिल्ला परिषद राखेर चाहिँ त्यहाँदेखि गोर्खाल्यान्ड चाहिँ बन्द गर्ने, फेरि बन्द गर्ने। हामीले माग्दैछौँ युनियन टेरिटोरी र गोर्खाल्यान्डको लागि भन्दैछौँ, उहाँले जिल्ला परिषदको कुरा गर्छ। अब तपाईँको काम जिल्ला परिषद ल्याउने हो कि गोर्खाल्यान्ड र युटी ल्याउने हो? कि तपाईँले चुनावमा जाँदाखेरि म जिल्ला परिषद ल्याउँछु भनेर भन्नुभएको थियो कि गोर्खाल्यान्डको लागि भोट दिनुहोस् भनेको थियो? गोर्खाल्यान्डको भनेको थियो, जिल्ला परिषद भनेको। यसरी डाइभर्ट हुँदैछ। उहाँलाई म निवेदन गर्छु, टु टायर सिस्टम हामी गर्छौँ, मा हामी चुनाव गर्ने पक्षमा छौँ, थ्री टायरमा हामी अहिले छैनौँ। थ्री टायर त्यति बेला हुन्छ जति बेला यहाँनिर चाहिँ युटी भइसकेको हुनुपर्छ अनि अर्को गोर्खाल्यान्ड भइसकेको हुनुपर्छ, आइदर युटी अर गोर्खाल्यान्ड। त्यसले गर्दाखेरि ठिक छ, उहाँको प्रयास छँदैछ, त्यसमा हामी भन्नु केही पनि छैन। तर अन्तमा म फेरि पनि उहाँलाई तपाईँहरूको सञ्चार माध्यमबाट म भन्न चाहन्छु कि 13 तारिक हुनु अझै बाँकी छ। तपाईँले पनि भारतीय जनता पार्टीको महाराष्ट्रको एमपी अशोक महादेव राव ज्यू जस्तै प्राइभेट बिल मात्रै ल्यायो भने पनि धन्य हुनेछ, तपाईँले ल्याएको हुनुपर्नेछ। अन्यथा तपाईँले जुन हिजो एउटा अडियो भिडियोमा भन्नुभएको छ कि दुईवटा एमपीले केही गरेन भने तपाईँ पनि त्यही दाग तपाईँलाई लाग्छ पछि गएर, त्यो मेरो निवेदन छ। अर्को कुरो त म तपाईँहरूलाई के भन्न चाहन्छु भने जिटिएको डिलिमिटेसन र बाइफर्केसनको कुनै गभर्मेन्टको द्वारा अर्डर आएको छैन, तथापि गोर्खा जनमुक्ति मोर्चा पार्टी हामीले एउटा एक्सर्साइज सुरु गरिसकेका छौँ र त्यो एक्सर्साइज मुताबिक मैले बारम्बार भन्दै थिएँ पहिला कि 45वटा समष्टिमा जितेको समष्टिहरू 45वटा छ, 46वटा हुनुपर्छ भन्ने। तर अहिले हामी गाउँघर घुम्दाखेरि धेरैवटा जग्गामा पावर डिसेन्ट्रलाइजहरू नभएकोले गर्दाखेरि सम्भवतः अब हुने जिटिए चुनाव 50वटा कन्स्टिट्युएन्सीमा हुनेछ। यो हामीले सरकारलाई प्रस्ताव राख्छौँ र 50वटा हुनेछ। यसको लागि हामीले एक्सर्साइज गर्दैछौँ। साथसाथै एक समयमा दार्जिलिङ पहाडको 5वटा एमएलए कन्स्टिट्युएन्सी थियो, मालमटेली, जोरबङ्गला कन्स्टिट्युएन्सी पनि थियो। तर विगतका नेतृत्वहरूको गलत कारणले भनौँ या बाध्यताले गर्दाखेरि त्यो दुईवटा कन्स्टिट्युएन्सी हटेर गयो। अहिले हाम्रो पहाडमा 3टा एमएलए कन्स्टिट्युएन्सी मात्र छ। हामीले फेरि मालमटेली फर्काइदिए त भन्नु सक्दैनौँ, जोरबङ्गलाको अलग कन्स्टिट्युएन्सी बना भन्नु सक्दैनौँ 5वटा। तर हाम्रो पार्टीले एउटा स्ट्यान्ड लिएको छ कि आज कालिम्पोङको एमएलए छ, दार्जिलिङको एमएलए छ, खरसाङको पनि एमएलए छ। मिरिक, सौरेनी, पानीघट्टा, बेलगाछी, चेङ्गा, एमएम तराई, अड, तिराना यी जग्गाहरू लिएर, किनभने अस्ति भर्खरै मात्र जिटिएलाई 5वटा मौजा राज्य सरकारले दिएको छ। त्यो लाउँदाखेरि कमसेकम एउटा एमएलए कन्स्टिट्युएन्सी बनिन सक्छ। र हामीले पार्टीको तर्फबाट राज्य सरकार मार्फत इलेक्सन कमिसन अफ इन्डियालाई पत्र गर्दैछौँ कि मिरिकलाई पनि अलग एक एमएलए कन्स्टिट्युएन्सी बनाएको हुनुपर्छ। र हामी 4टा र हामीले 5वटा त ल्याउन सक्दैनौँ होला अहिले, तर गुमेर गएको एमएलएको सिट 3टाबाट 4टा चाहिँ हामी 2021मा अवश्य गरेर देखाउनेछौँ। यो हाम्रो माग रहेको छ एउटा। अर्को कुरो, अस्तिदेखि विवाद भइरहेको छ, एउटा विवाद आइरहेको छ कि हामीलाई नराम्रो बनाइरहेको छ कि विनय तामाङ र अनित थापाले चाहिँ पहाडको चियाबारीलाई उखालेर त्यहाँ होटल र रिसोर्ट बनाउनुमा हस्ताक्षर गरिसक्यो भन्ने कुरोहरू आएको छ। यसमा म तपाईँहरूलाई भन्न चाहन्छु, यो राज्य सरकारले एउटा प्रस्ताव मात्र दिएको 15% जमिन, कुनै चिया बगानको 15% जमिनमा चाहिँ त्यहाँनिर होमस्टे, रिसोर्ट या होटेल या इको टुरिज्म या भिलेज टुरिज्मको काम गर्नुपर्छ भन्ने कुरो हो उहाँहरूको। र हामीले पनि यसलाई सकारात्मक दृष्टिकोणले हेऱ्यौँ। भोलिको दिनमा यो 15% हामीले दिनुपर्छ होला भन्ने पनि छ। तर हाम्रो आज तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कमानमा जानुहोस्। कमानमा जाँदाखेरि यहाँ धेरैजनाले भन्यो, यहाँसम्म कि सुरज सुब्बा भाइ जो ट्रेड युनियनका विमलपन्थीका केन्द्रीय समितिका महासचिव हुनुहुन्छ, उहाँले के भन्नु भने चियाबारी उखाल्छन्। उसलाई थाहा हुनुपर्छ, ऊ ट्रेड युनियनको पहिला जेनरल सेक्रेटरी, अहिले पनि विमल खेमाको जेनरल सेक्रेटरी हो। सबै ल्यान्ड प्लान्टेसन एरिया छ, सबै ल्यान्डमा हेबिटेन्ट छ, मान्छेहरू बसेको छ, बसोबासो गरेको छ। कुनै चिया बगानमा जाँदाखेरि तपाईँले नन हेबिटेन्ट इलाका जहाँ मान्छेहरू बसोबासो गर्दैन, उहाँहरूको कमाइ धमाइ केही पनि छैन, नन प्लान्टेसन एरिया पनि छ। नन प्लान्टेसन नन हेबिटेन्ट एरिया भनेको चाहिँ जुन जग्गा चाहिँ अहिले उपयोगमै छैन, युजमै आएको छैन, उत्तिस घारी, कसैको अलैँची घारी यस्तो बसिरहेको छ। र आज एउटा कमानको 300-400 एकड जमिनमा करिबन कतिवटा नन प्लान्टेसन एरिया र नन हेबिटेट इलाका चाहिँ कमसेकम 40, 50, 60, 70 एकरसम्म छ। त्यो नन हेबिटेट इलाका, त्यो नन प्लान्टेसन इलाका जो चाहिँ युजमा अहिलेसम्म प्लान्टेसन पनि आएको छैन नि, मानिसहरू पनि बसोबासो गरेको छैन, त्यसमा चाहिँ eco tourism, village tourism, resort, homestay बनायो भने चाहिँ त्यहाँ उन्नति हुन्छ भन्ने हो। अनि हाम्रो माग अर्को के छ भने यदि त्यहाँ होमस्टे बनाइन्छ या इको टुरिज्मको कुनै गर्छ या भिलेज टुरिज्म गर्छ या रिसोर्ट बनाइन्छ भने त्यही कमानको शिक्षित बेरोजगार हाम्रो नानीहरूले काम पाएको हुनुपर्छ, हाम्रो डिमान्ड हो। अनि भोलि गएर त्यहाँ इम्प्लोइमेन्ट आउँछ। अनि किन त्यो आपत्ति? जरा उखाल्छ भनेको होइन, जरा उखाल्छ भनेको होइन। त्यहाँनिर के अरे चियापत्तीको गाँस उखालेर चाहिँ त्यहाँ होटल बनाउनु छ भनेको होइन। आज मकैबारीमा पनि ताज होटल बनिरहेको छ त, किन त्यसमा त्यो ताज होटल दिँदा त सुरज सुब्बा भाइहरू थियो त। पताबुङमा यत्रो ठुलो विमल गुरुङले रिसोर्ट बनाए, गौतम बुद्धको मूर्ति पनि राख्यो, त्यति बेला केही भनेन त। आज लोहिया ग्रुप अफ कम्पनीजको तल जामुनीमा त्यत्रो ठुल्ठुलो रिसोर्टहरू बनाए, त्यति बेला केही भनेन त। आज लोहिया ग्रुपकै चामुङमा त्यत्रो ठुलो रिसोर्ट बनिरहेको छ, उहाँ तामसाङमा भनेर केही भनेन त। र आज हामीले के गर्दैछौँ भन्दाखेरि हाम्रो कमान बस्तीमा पनि हाम्रो नानीहरू पढे लेखेको छ, उनीहरूलाई पनि त्यहाँ एब्जर्ब गर्न सकौँ। जुन चाहिँ जग्गा काममै आएको छैन त्यो कामलाई काम लगाउँ। यो चाहिँ हाम्रो उहाँले 15% दिन्छु भन्दाखेरि हाम्रो प्रपोजल चाहिँ यो हो, नन प्लान्टेसन एरिया र नन हेबिटेट इलाकामा लगाऊ, अनि एट the same time त्यहाँकै कमानको हाम्रो नानीहरूलाई, शिक्षित नानीहरू, बेरोजगार नानीहरूलाई काममा पनि लगाऊ। यो के खतीको कुरो हो? र हाम्रो स्ट्यान्ड चाहिँ यो छ एउटा। र तपाईँहरूलाई म भन्न चाहन्छु कि 25 तारिक सोमबार 1 बजी कलकत्तामा टी बोर्ड अफ इन्डिया, जो केन्द्र सरकार अधीनस्थ हो यो, र टी एडभाइजरी काउन्सिल चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको हो, यो दुईटा माझमा एउटा महत्त्वपूर्ण सभा दार्जिलिङ पहाडको चियाबारीहरूको समस्या र यसलाई कसरी उन्नति गर्नुपर्ने अनि हाम्रो चियाबारीको श्रमिकहरूको उत्थानको निम्ति, भलोको निम्ति, हितको निम्ति के के काम गर्नुपर्ने अनि साथसाथै तराई र डुवर्सको निम्ति के गर्नुपर्ने चिया बगानको निम्ति, यसको महत्त्वपूर्ण बैठक हुँदैछ, जसमा टी एडभाइजरी काउन्सिलको चेयरम्यान मलय घटकज्यू हुनुहुन्छ। साथसाथै पहाडबाट म एक सदस्य भएकोले गर्दाखेरि त्यो मिटिङमा म जाँदैछु र त्यसमा हाम्रो पहाडबाट मैले देखेको समस्याहरूमध्ये 21वटा समस्या त्यहाँ हामी राख्दैछौँ टी बोर्ड अफ इन्डियालाई पनि, किनभने टी बोर्ड अफ इन्डियाले कतिवटा जग्गामा हामी देख्दैछौँ, आसामतिर देख्दैछौँ, त्यहाँनिर स्कुल बसहरू दिइरहेको छ, त्यहाँनिर धेरैवटा सोसियल वेलफेयर प्रोजेक्टहरू गरिरहेको छ। फरेन कन्ट्रीबाट जो बायर्स छ, चिया किन्छ, उहाँले त्यो जुन कमानको चिया किन्छ त्यहाँ केही न केही पेमेन्ट गरिदिएको हुन्छ, डोनेसन जस्तो पठाएको हुन्छ। आज त्यो डोनेसन पनि कता गएको छ त्यो पनि खोज्छौँ हामी। त्यो डोनेसन नानी यताले पो खाँदैछ कि पहिलातिर खान्थ्यो कि, अस्ति भर्खरै लोहिया ग्रुपले राम्रो बाँड्यो, बेडहरू बाँड्यो, के अरे हटकेसहरू बाँड्यो, के के यो सोसियल प्रोजेक्टहरूको पैसा पनि आउँछ त्यसरी। त्यसै बिचमा फरेन कन्ट्रीबाट डोनेसन आउँछ, त्यो आजसम्म कता गयो फेरि, त्यो पैसा कता गयो? त्यो पनि म यो 15 तारिक के अरे यो सोमबार हुने मिटिङमा म खोज्दैछु। साथसाथै त्यो दिन टी बोर्ड अफ इन्डिया र टी एडभाइजरी काउन्सिलको मिटिङमा म मेरो तर्फबाट पर्जापट्टाको कुरा पनि उठाउँदैछु। चाँडोभन्दा चाँडो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले सर्वे गरेको हुनुपर्छ। अब चिया बगान, सिन्कोना बगान, DI fund, development area, forest भिलेजको त हुँदैछ, अनि अन्य जग्गाहरूको यो साथसाथै मिनिमम वेजेस एक्ट लागू गरिनुपर्छ भन्ने त्यति बेला हामी राख्छौँ। र यो त्यो बाहेक धेरैवटा छ, त्यो जुन दिन छलफल भए पश्चात तपाईँहरूकै सञ्चार माध्यमबाट जनसाधारणको निम्ति हामी अपडेट गराइदिएको हुन्छौँ। र करिबन 21वटा डिमान्ड र 21वटा मुख्य कुरोहरूलाई उक्त सभामा म प्रस्तुत गर्नेछु। र त्यो 21वटा कुरोहरू सबै चिया कमानको उत्थानको लागि गरिनेछ, चिया बगानको श्रमिकहरूको हित र भलाइको निम्ति गरिनेछ, उहाँहरूको अधिकारको निम्ति गरिनेछ, उहाँहरूको सन्तानको निम्ति गरिनेछ। मेरो एउटा माग यो पनि छ कि चिया बगानमा धेरैजना नानीहरू यस्ता पढेका एकदमै तीक्ष्ण बुद्धिका छन्, ब्रिलियन्ट छ, तर के गर्नु आमा बाउ लेबर भएकोले गर्दाखेरि फर्दर स्टडी गर्दैन। मैले त्यहाँ प्रत्येक चिया बगानबाट सबै नानीहरू जो चाहिँ एकदमै राम्रो छ, मेरिटियस स्टुडेन्टहरू छ, जसले 12 पास गरेर फर्दर स्टडी गर्नु सक्दैन, हायर एजुकेसनमा जान सक्दैन, उनीहरूको लागि स्कलरसिप पनि दिनुपर्छ, गभर्मेन्टको तर्फबाट पनि दिनुपर्छ, साथसाथै कम्पनीले पनि हेल्प गर्नुपर्छ भन्ने मागहरू छ। गभर्मेन्टले त यसलाई स्वीकार गरिसकेको छ र दार्जिलिङ पहाडबाट हुनसक्छ अर्को वर्ष 2020को मध्यदेखि 10जना नानीहरूलाई पहाडभरिको चिया बगानबाट 10जना एकदम मेरिटियस नानीहरूलाई स्कलर फर्दर स्टडीको लागि स्कलर दिनेछ। त्यस्तै प्रकारले डुवर्सको लागि 20जना, किनभने डुवर्समा धेरै हामीभन्दा ज्यादा चिया बगान भएकोले गर्दाखेरि डुवर्सलाई कोटा अलिक ज्यादा राखेको हामीले भनेको छौँ र 5जना चाहिँ तराईबाट भनेका छौँ।
त्यसले गर्दा 35 जना प्रत्येक चिया बगानबाट यो नर्थ बेङ्गलबाट चाहिँ 35 जना नानीहरू, छोराहरू छोरीहरू चाहिँ गयो भने राम्रो। र यसलाई हामीले प्रस्ताव, यो मेरो प्रस्तावलाई पनि एक्सेप्ट त गरेको छ र यसको अर्डर चाहिँ निस्केको छैन, यसको लागि पनि हामी काम गर्नेछौँ। र विशेष गरेर म आज फेरि पनि म दोहोऱ्याउँछु कि संसदको 13 तारिकसम्म सत्र चलिँदाखेरि यी तीनवटा कुरो चाहिँ गरिदिया जाओस्। साथसाथै राजु विष्टज्यूले कृपया म हात जोडेर भन्छु, जसरी अशोक महादेव राजूजी उहाँले विदर्भको लागि प्राइभेट बिल ल्याए, बीजेपीकै क्यान्डिडेट भएर पनि, एउटा एमपी भएर पनि, तपाईँ पनि बीजेपीको एमपी भएको भएर प्राइभेट बिल चाहिँ ल्याएर देखाइदिनुहोस्, यति चाहिँ मेरो बिन्ती छ। हेर्नुहोस्, हाम्रो मूल मुद्दा नै गोर्खाल्यान्ड हो, हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड हो। जति बेला समय आउँछ त्यति बेला हामीले यो आवाज उठाउनै पर्छ। अब सेसनै लागेको छैन, हामीले आवाज उठाएर फाइदा छैन। जब तपाईँको शिकार अगाडि छैन त्यो बिना बच्चामा हामीले गोली हान्दाखेरि त्यो फाइदा छैन। तर अहिले सेसन चल्दैछ, हामीले चापा दिनुपर्छ। किनभने आज मलाई मेरो पनि खुन काट्यो भने गोर्खाल्यान्ड नै भन्छ। म त 86को आन्दोलन पनि लडेको व्यक्ति हो। त्यहाँदेखि यता तर आज विकास सँगसँगै यता दीर्घकालीन माग पनि पुरा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आज उहाँहरूको सरकार छ, भारतीय जनता पार्टी सरकार बहुमतमा छ, अनि उहाँले भोट जित्दा पनि गोर्खाल्यान्ड भनेर जितेको। हामीले विकास भन्दाखेरि हामीलाई भोट हालेन, तर उहाँले त गोर्खाल्यान्ड भनेर हालेको नि त। तर आज ती जनताको आकाङ्क्षा र इच्छा, एसपिरेसनलाई फुलफिल गर्नु पऱ्यो नि, कि 5 वर्ष फेरि त्यतिकै राखिदिने पर्ने ठन्डा बक्समा, बकसमा। र त्यसले गर्दाखेरि गोर्खाल्यान्ड हाम्रो मूल मुद्दा हो, तर यहाँको इन्फ्रास्ट्रक्चर, डेभलपमेन्ट, इम्प्लोइमेन्ट पनि एउटा मुद्दाहरू भएकोले गर्दाखेरि हामीले यता पनि गर्दैछौँ। आज यदि हामीबाट एमपी बनेर चुनेर गएको भए हामीले यो आवाज उठाउँथ्यौँ, तर हामीले त्यहाँ आवाज उठाउने जग्गामा हाम्रो त्यहाँ बोली लाग्दैन। त्यो संसदभित्र बोली लाग्छ त राजु विष्टज्यूको लाग्छ नि त, जोन बार्लाज्यूको लाग्छ नि त। आज जोन बार्लाज्यू डुवर्सले पनि गोर्खाल्यान्ड मागिरहेको छ, जोन बार्लाज्यू चाहिँ फेरि डुवर्सको एमपी भएकोले गर्दा किन चुपचाप छ? फेरि किन चुपचाप छ आज भन्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो माग हो गोर्खाल्यान्ड पनि गर्नुपर्छ। आज हाम्रो सांसद भएको भए सिकाइरहनु पर्ने थिएन। त्यसले गर्दाखेरि एउटा जिम्मेवारी पार्टीको हैसियतले हामीले प्रधानमन्त्रीलाई पनि चिठी लेखेको हो, गृहमन्त्रीलाई पनि लेखिदिएको समयमा। तपाईँलाई एउटा सानो उदाहरण म दिन चाहन्छु कि आज हामी उमेर पुगेपछि हाम्रो विवाह हुन्छ, कुनै स्त्रीसँग हाम्रो विवाह, र स्त्री र पुरुषको मिलन पछाडि जय जन्म हुन्छ, एउटा सम्बन्ध बसिन्छ स्त्री र पुरुषमा। तर जहिले तहिले सम्बन्ध राख्दैमा हाम्रो स्त्री जाति गर्भधारण हुन्छ भन्ने छैन, त्यसको पनि समय हुन्छ, अनि त्यो सही समयमा गर्भधारण हुन्छ। त्यस्तै प्रकारले गोर्खाल्यान्डको पनि सही समयमा नै उचित ढङ्गमा रोड म्याप तयारी गरेर यदि आन्दोलन गरेर अनि कहाँनिर प्रेसर गर्नुपर्छ, त्यो प्रेसर गर्दाखेरि चाहिँ सायद गोर्खाल्यान्ड जन्मिन सक्छ। तर यहाँनिर गलत भइरहेको छ, केवल देखावटी मात्रै भइरहेको छ। 2017को आन्दोलन देखावटी भएर गयो, त्योभन्दा अगाडिको आन्दोलन पनि देखावटी भएर गयो, र आज पनि केवल अरू कुरोमा मसिनो कुरा रमाइलो। हामीले भन्नु चाहेको भारतीय जनता पार्टी पावरमा छ, ऊ हुँदाखेरि 3वटा राज्य बनिएको हो। आज ऊ हुँदाखेरि आर्टिकल 370 जम्मू काश्मीरबाट हटाएर लद्दाख र लेह क्षेत्रलाई केन्द्रशासित प्रदेश बनाउनु सक्छ भने आज हाम्रो 110 वर्ष पुगेको गोर्खाल्यान्ड मागलाई किन सक्दैन? त्यो लद्दाख र लेहलाई यो हालैमा महिना दिन अगाडि, 1.5 महिना 2 महिना अगाडि बनाउँदाखेरि जम्मू काश्मीरलाई केही पनि सोधेन, त्यो राज्यलाई केही सोधेन त्यति बेला विभाजन गर्दाखेरि। तर आज राज्य सरकारलाई पश्चिम बङ्गाललाई सोध्नु पनि केही छैन भनेपछि प्रश्न भएको छ। यदि पोलिटिकल will छ र गभर्मेन्टले विल बनायो भने, इच्छा गर्यो भने, इच्छा शक्ति गर्यो भने बनिनु सक्छ भन्ने हो। तर आज भारतीय जनता पार्टी गोर्खाहरूको लागि उहाँहरू सिन्सियर र अनेस्ट छ कि छैन यो प्रमाण यसबाट हुन्छ र यो हो खास।
दाजु, यो विगत केही दिन अगाडि विमल खेमाका प्रवक्ता होइन बीबी बास्केज्यूले भिडियो जारी गरेर एउटा तपाईँहरूलाई होमवर्क दिन्छौँ भनेर एउटा भन्नुभएको थियो होइन। जो होमवर्क चाहिँ उहाँले के भन्नुभएको थियो भने तपाईँहरूको तर्फबाट राज्य सरकारलाई चाहिँ श्री ममता ब्यानर्जीलाई चाहिँ यो गोर्खाल्यान्डको कुरो एउटा पारित गरेर दियोस् होइन। उहाँले पारित गरेर तपाईँले जब कागजपत्र लिएको खण्डमा चाहिँ उहाँहरूले केन्द्रीयमा के कसरी पास गराउने चाहिँ हाम्रो जिम्मा भनेर भन्नुभएको थियो। यसमा के छ तपाईँ?
अब हेर्नुहोस्, बीबी बजगाई भाइलाई मैले योभन्दा अगाडि म जुन आन्सर त्यही आन्सर दिन चाहन्छु। आज केन्द्र हेर्नुहोस्, कुनै अलग राज्य बनिन्छ या कुनै राज्यसँग अर्को जग्गाको जमिन अर्को राज्यको क्षेत्र जोडिन्छ या युनियन टेरिटोरी बनाउँछ, त्यो अधिकार केवल राज्य सरकारलाई छैन, त्यो अधिकार केवल केन्द्र सरकारलाई छ। त्यो पनि लोकसभा र राज्यसभामा बिल प्लेस गरेर महामहिम राष्ट्रपतिकोमा गइसकेपछि उहाँले साइन गरेपछि एक्ट बनिन्छ, ठिक छ। आज विदर्भ के अरे उत्तराखण्ड बन्दाखेरि हिमाचल प्रदेशको विधानसभाबाट पास भएन, भएको छ। छत्तिसगढ बनिँदाखेरि मध्य प्रदेशबाट विधानसभा पास भयो। बिहारबाट कुनै बिहारको विधानसभाले पास गर्यो, झारखण्ड बनिँदाखेरि बनिएन। आज लेह र लद्दाखलाई युनियन टेरिटोरी दिँदाखेरि के जम्मू काश्मीरको विधानसभामा पास गरेको थियो? गरेको थिएन। यो उल्टा त्यो हामीलाई टर्न गरेर चाहिँ हामीलाई उनीहरूले गर्नु सक्दैन, त्यसले गर्दाखेरि यो हामीलाई होमवर्क भन्दछ। हाम्रो होमवर्क तपाईँहरूले त्यहाँ गराउनुहोस् न, भोलि त्यहाँ सोध्छ। एउटा प्रावधान छ कि बिललाई एक्ट बनाउनु अगाडि राष्ट्रपतिकोमा जानुभन्दा अगाडि दुइटै के अरे संसद सदनबाट पास गरिसकेपछि राज्य सरकारलाई सोधिन्छ, उसले नाइ भन्यो भने पनि माथि पास हुन्छ। त्यो त भएको नि। लालु प्रसाद यादवले झारखण्डमा बन्यो भने मेरो लास माथिबाट बन्यो, खोइ लालु प्रसाद यादव जिउँदैछ त, बन्यो त। अटल बिहारी वाजपेयी सरकारको इच्छा शक्ति थियो नि त्यति बेला, बनायो त, झारखण्ड बनाइदियो त। तेलङ्गानामा बनिँदाखेरि आन्ध्र प्रदेशमा कस्तो घोर विरोध भएको, कति मान्छे मऱ्यो। तर त्यति बेला कङ्ग्रेसको एउटा will power थियो, उनीहरूले इच्छा शक्ति राखेको थियो, त्यो बन्यो त। त्यसले गर्दाखेरि त्यो राज्यपट्टि नफर्काउ न। 29 तारिक अगस्त 2017 मा अल पार्टीमा गोजामुमो जेएलएफ सबै पार्टी यहाँको पार्टीहरू थियो। त्यति बेला स्पष्ट रूपमा पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले के भनेको छ भने यो केन्द्र सरकार अधीन छ, म बङ्गाल विभाजन हुनु दिन्न भनेर म भनिरहन्छु, तर भोलि केन्द्र सरकारले इच्छा गर्यो भने त्यो हाम्रोमा आपत्ति छैन भनेर। त्यो त अहिले पनि रेकर्डेड छ। अहिले पनि तपाईँले त्यो दिनको 29 तारिक अगस्त 2017 को के अरे प्रेस रिलिज हेऱ्यो भने युट्युबमा छ। त्यतिसम्म त गर्दै गयो नि त। त्यति बेला गोर्खाल्यान्डको भित्र आवाज उठाउने सबै पार्टीलाई सोध्नुहोस्, यो यहाँबाट जानेहरू अहिले पनि जीवित छ। म थिएँ त्यो भित्र आवाज उठाउने, 15 मिनट बोल्ने चाहिँ म हो। मेरो डेलिगेसनसँग जाँदाखेरि म बोलेको, मेरोमा केस थियो, मलाई त्यो दिन यताउता पनि गर्नेवाला सक्थे, तर एउटा गोर्खा जातिको लागि गोर्खाल्यान्डको आवाज चाहिँ मैले सुभाष घिसिङले ज्योति बासुको अगाडि उठाइदिएको हो गोर्खाल्यान्डको। अनि त्यहाँनिर अरू नेता कसैले पनि कलकत्ता गएर चाहिँ गरेन। सुभाष घिसिङले त्यति बेला उयसमा उठाएको कुरा राइटर्स बिल्डिङमा, मैले चाहिँ नवान्नामा उठाइदिएको। त्यसले गर्दाखेरि चाहिँ हामीलाई होमवर्क होइन, हामीले त उनीहरूलाई नै होमवर्क दिइरहेको छौँ। अब गर्नु नगर्नु गर्नु, तर यो शीतकालीन सत्रमा यदि गोर्खाल्यान्डको आवाज उठाएन भने हामीले आउँदो दिनहरूमा के कार्यक्रम फ्याँक्छौँ, हामी गोर्खा जनमुक्ति मोर्चामा फेरि फ्याँकेको हुन्छौँ।